झरी परेको शनिबारको बिहानी झ्यालबाट एक खिल्ली नजरपान गर्दा सधैँ देखिने मनोहर पहाडले धुम्रपान गरेर बादलका धुवाँले आफ्नै मुहार ढाकेको छ। मेरो बिहानी केही समय बिजुली चिठी पढेर व्यतीत हुन्छ, तर झरी र हुरी बतासको कारणले बिजुली शनिबार जस्तै बिदामा छे। मोबाइलको डाटा अन गर्छु। जिमेलको पत्र मन्जुसाको ढोका बुढी औँलाको चाबीले खोल्छु। सबैभन्दा माथिको नोटिफिकेसनमा एउटा पुरानो परिचित नामको खाम देख्छु। नाम काफिया गालिब। उत्सुकता र डर दुवै भावनाको मस्तिष्क भार बोकेर इमेल खोल्छु। इमेलको माथिपट्टि शीर्षक दिएको छ, तिम्रो छोरा र म। शीर्षकले झरीको मौसममा एउटा चट्याङ बजाएर जान्छ। मेरो एकजोर नजर बिजुली चिट्ठीतर्फ दौडिन्छन्। तिम्रो छोरो र म। 20 वर्ष भएछ क्यार तिम्रो र मेरो संवाद नभएको। आशा छ यो 20 वर्षपछिको हाम्रो संवादले तिम्रो मन मस्तिष्कमा विषको काम पक्कै नगर्ला। गरी नै हाल्यो भने त्यो तिम्रो कुरा हो, म जवाफदेही हुने छैन। पक्कै पनि तिम्रो लागि यो मेल अनपेक्षित लाग्ला, लाग्नु स्वाभाविक हो। तिमीले निभाएर गएको सूर्य आज कसरी उदायो भन्ने दुविधा होला, तर प्रकृतिको नियम रहेछ, रातको गर्भमा सूर्यले गर्भधारण गरिरहेको हुन्छ र बिहानीमा फेरि त्यो सूर्य जन्मिन्छ। यही नै सोच अहिलेलाई। फरक यति मात्र हो, तिमीले निभाएको सूर्य आज 20 वर्षपछि उदाएको छ तिम्रो आँगनमा, त्यो पनि बादलको छेकबार पन्छाउँदै। कलेजमा भएको गजल वाचन कार्यक्रममा मैले गजल वाचन गर्दा तिमीले मलाई नोटिस गरेका हो। कार्यक्रम सकिए लगत्तै मेरो बाटो छेकेर तिमीले भनेका थियौ, काफिया, तिम्रो काफियामा दम छ। तिम्रा गजलका हरेक शेरले मनमा ट्यापु छापेर गयो। त्यो पल मलाई खुसी त लागेको नै थियो, साथमा तिम्रो मेलोड्रामा देखेर हाँसो पनि उठेको हो। बिस्तारै तिमी मलाई फलो गर्दै गयौ। हामी क्याफेमा कफीको टर्रो स्वादसँगै प्रेमको गुलियो बन्धनमा बाँधिँदै गयौँ। तिमी मलाई गजलका शेर सुन्न हरबखत आग्रह गर्थ्यौ। म साउनमा फुटेको मूल झैँ बगिरहेँ। एक दिन तिमीले मेरो सामु आएर भन्यौ, काफिया, तिम्रो सिउँदोमा म सिन्दुरको रदिफ भर्न चाहन्छु। तिमीलाई मङ्गलसूत्रको बहरले लयमा बाँध्न चाहन्छु। तिम्रो जिन्दगीमा तखल्लुस बनेर झुन्डिन चाहन्छु। मेरो दिलमा तन्नुम गुन्जियो। लाज र खुसीले मलाई पखेटा हालेर आकाश गङ्गामा पौडायो। म उमङ्गको देशमा वायुपङ्खी घोडा कुदाउँदै थिएँ। तिमीले भन्यौ, काफिया, एउटा शर्त छ। म बुवा आमाको एक्लो छोरो, उहाँहरूको मप्रति निकै सपना छ। तिमी मेरो घरमा भित्रिनुको लागि एउटा कुराको त्याग गर्नुपर्ने हुन्छ। तिमीले लेख्ने गजललाई तिमीले तिलाञ्जली दिनुपर्छ। मेरो बुवा आमालाई तिमीले लेखेको मन पर्दैन। उहाँहरूलाई तिमीले सयौँजनाको अगाडि बसेर गजल वाचन गरेको मन पर्दैन। तिमीले जिन्दगीबाट गजललाई हटाउने प्रण गर्यौ भने उहाँहरूले तिमीलाई बुहारी बनाउने निर्णय गर्नुभएको छ। यो शर्तले म उडिरहेको आकाशमा अचानक चट्याङ पर्यो। अरबौँ भोल्टको बिजुलीले मलाई झड्का हान्यो। म भुइँमा बजारिएँ नराम्रोसँग। गजल जो मेरो श्वास हो, म हुनुको अस्तित्व हो, मेरो ध्यान हो, पूजा हो, यसलाई म चटक्कै कसरी बिर्सन सक्छु र? मैले गजल र तिमी दुईमा छान्नु पर्दा गजललाई छाने। यसरी एउटा अपुरो गजलको यात्रा समाप्त भयो। अर्धलिखित गजल गन्तव्यमा पुगेन। किन यसले चेट भइसकेको चङ्गाको कुरा गर्दैछ? हो, यो अतीतको घाउ बल्झाउने मेरो पनि कुनै इच्छा होइन, तर समय भनेको यस्तो चिज रहेछ जसले अनपेक्षित घटनाको वर्षात जीवन प्रयत्न गराइरहन्छ। तिमीले त सिन्दुरको रदिफ अर्कैको सिउँदोमा भरिसक्यौ। मैले आजसम्म पनि तिमी बाहेक अरूको हातबाट मेरो सिउँदोमा सिन्दुर लेखाउन सकिनँ। तर 20 वर्षमा आज यस्तो परिस्थिति आएको छ जसले मलाई तिम्रो कमी पुरा गर्दैछ। तिमीलाई जान्न मन लाग्यो होला, को हो त्यो मान्छे जसलाई म प्रेम गर्दैछु। तिम्रो उत्सुकतामा खलबली हुनु स्वाभाविक पनि हो।
तिमी अझै आश्चर्यमा पर्दै जान्छौ जब जब म वृत्तान्त कहँदै जान्छु। मैले प्रेम गर्ने मान्छे मभन्दा ठ्याक्कै 20 वर्षले कान्छो छ। तिमी सोच्दै होला, छोराको उमेर भएको केटासँग प्रेम सम्बन्ध हो, अचम्ममा पार्ने कुरा नै हो यो। मैले पनि सुरु सुरुमा यो सम्बन्धलाई स्वीकार्न सकेकी थिइनँ। उसले मेरा गजल सङ्ग्रहका एक एक शेर याद गरेको रहेछ। मेरो निभ्न लागेको खुसीको दियोमा उसले तेल थप्दै थप्दै गयो, मलाई उज्यालो बनाउँदै गयो। समयले प्रेम निस्वार्थ हुन्छ, प्रेम निशर्त हुन्छ र प्रेम बेहिसाब हुन्छ भन्ने कुरा यो प्रगतिशील कवि हृदयलाई बुझाउँदै गयो। ऊ मेरो जीवनमा यसरी आयो जसरी तिमी आएका थियौ। तिमीले तारिफ गर्ने मेरा शेरका भावहरू उसले ठ्याक्कै त्यसरी बुझ्छ। मेरा गजलका एक एक काव्यमा उसले सङ्गीत खोज्छ। उसले मेरो एक्लो जीवनमा खलबली मचाउँदै गयो। मेरो एक्लो उष्ण जीवनलाई उसले शीतल छहारी दिँदै गयो। उसले मेरो मुटुको स्पन्दनको लयलाई बुझ्छ। सुरु सुरुमा मलाई कतै उसमा वासनाको भूत सवार त छैन भन्ने लाग्यो। मैले कैयौँ पटक परीक्षा पनि लिएँ, तर उसमा पवित्रता बाहेक अरू केही पाइनँ। मेरो मन मैनबत्ती जस्तै पग्लिँदै गयो। मेरो बरफको चट्टान जस्तो मनलाई उसले भास्करको न्यानोपनले फुटाल्दै गयो। मेरो जीवनमा अधुरो लेखिएर छोडेको गजल पुरा हुने सपना झाँगियो। केही दिन यतादेखि म तनावमा छु। उसले मलाई यो समाजमा नाम दिन चाहन्छ। मलाई आफ्नो थरको तखल्लुस भिराउन चाहन्छ। मलाई प्रेम गर्नेले विवाह गर्नुपर्छ भन्ने कुरामा विश्वास लाग्दैन। प्रेम विवाहमा बदलियो भने जिम्मेवारीमा रूपान्तरण हुन्छ। त्यो जिम्मेवारी पुरा गर्न सक्ने अधिकांशमा क्षमता हुन्न। अझ हाम्रो बिहे त एक अपवाद जस्तो हुनेछ। समाजका जिब्राहरू हाम्रो बिहेको आलोचना गर्न व्यस्त हुनेछन्। हुन त मलाई यस्ता कुराले फरक नपार्ला, तर उसको काँचो दिमागमा भने पक्कै फरक पर्नेछ। हाम्रो प्रेम बिहेपछि औपचारिकतामा मात्र सीमित हुन सक्छ। त्यसैले मैले उसको यो आग्रहलाई स्वीकार्न सकेकी छैन। ऊ जिद्दी छ, पागलपनले सगरमाथा चुमेको छ। हिजो ऊबाट एकदम दिमाग हल्लाउने सत्यता थाहा भयो। जब उसले तिम्रो नाम लिएर मेरो बुबा हो भन्यो, उसले भन्दै थियो, बुबाले मेरो खुसीको लागि जे पनि गर्न सक्नुहुन्छ, म बुबालाई मनाउँछु। तिम्रो नाम सुन्ने बित्तिकै म छाँगाबाट खसे झैँ भएँ। कसम, तिम्रो छोरा भनेर थाहा भएको भए म पहिले यो सम्बन्धलाई पूर्ण विराम लगाउँथेँ। तिम्रो छोरा एकदम जिद्दी छ। उसले मसँग बिहे गर्न कुनै पनि किसिमको समस्याबाट गुज्रिन सक्छ। तिम्रो मनमा पनि अहिले भयङ्कर भूकम्प गयो होला, तर चिन्ता नगर। आज मैले एउटा निर्णय लिएर यो पत्र लेखेकी हुँ। जुन कुरा तिमीले मसँग 20 वर्ष अघि खोज्न खोजेका थियौ, आज म तिमीलाई त्यही उपहार दिन जाँदैछु। म तिम्रो छोराबाट टाढा जाँदैछु, यो देश छोडेर अर्को कुनै देशमा। तिम्रो छोराले मलाई धेरै खोज्ने प्रयास गर्नेछ। मैले लेखिरहेँ भने उसले मेरो ठेगाना पत्ता लगाउनेछ। त्यसैले प्रेमको समर्पणका लागि आजदेखि म केही लेख्ने छैन। तिम्रो छोराका लागि म भूमिगत जीवन जिउनेछु। जाँदा जाँदै अन्तिममा एउटा शेर लेखेर बिदा माग्छु। जिन्दगीले कसैलाई रङ्गाएर जान्छ, जिन्दगीले कसैलाई रङ्गाएर जान्छ, कसैलाई जिन्दगीले नङ्गाएर जान्छ, कसैलाई जिन्दगीले नङ्ग्याएर जान्छ। मेरो ओठ काप्न थाल्यो। मेरो मुटुमा रगत बन्द भए झैँ भयो। जिन्दगीमा यति धेरै तरङ्ग ल्याउने बिजुली पत्र पढेको थिइनँ। बसिरहेको ठाउँबाट उठ्न सकिनँ। काफियाको 2 दशकपछिको शब्दभेटले मलाई बेसरी हल्लायो। सुकेका पातमा बसेका शीत जस्तै मेरो आँखाबाट भूत खसेर सोफामा विलिन भयो। त्यति नै बेला छोरा आयो। Good morning daddy. मैले गरुङ्ग मन लिएर गुड मर्निङ टु you भने। उसले फेरि केही राजको कुरा भन्ने भावमा भन्यो, ड्याडी, ड्याडी, म प्रेममा छु। प्रेम भनेको ईश्वरको वरदान रहेछ। प्रेम तौलिएर हुने कुरा रहेनछ। उनी हजुरकै उमेरको हो, तर प्रेममा उमेर भन्ने कुराले महत्त्व नराख्ने रहेछ। मलाई विश्वास छ हजुरले मेरो प्रेमलाई बुझ्नुहुन्छ। म उनीसँग बिहे गर्न चाहन्छु। उनी यो देशको प्रसिद्ध गजलकार काफिया गालिब हुन्। म अकमक्क परेँ। काफियाको बिजुली पत्र सम्झेँ। मनमा नै सोचेँ, काफियाको जीवनमा म ग्रहण हुँ। जब जब उसको खुसी उदाउँदो अवस्थामा पुग्छ, म ग्रहण बनेर उसको उदयलाई छोपिदिन्छु। म ग्रहण बनेर उसको उदयलाई छोपिदिन्छु।
20 वर्ष पहिले लागेको ग्रहण आज फेरि लाग्यो। 20 वर्ष पहिले लागेको ग्रहण आज फेरि लाग्यो।